मेरो नाम चन्द्र हो र तपाई सुन्नुहुँदै हुनुहुन्छ रातको रहस्य, जहाँ हामी नेपालका वास्तविक डरलाग्दा कथाहरू ल्याउँछौं। आजको कथा अछाम जिल्लाबाट हो। रात ढल्किँदा अछामको रानीबन बोल्छ भन्छन्, हावासँगै तानिँदै आउने रुवाई र पिपलको ठुलै रुखमुनि फैलिँदो छाया। आज राति मात्र यो वनले मलाई फर्केर हेर्न बाध्य पार्यो, किनकि दोषी त झुन्डियो रे, तर पीडिताको आत्मा अझै शान्त छैन भन्छन्। अछाम जिल्ला पश्चिम नेपालको डाँडाकाँडा, खोल्सा खोल्सा र पहाडी बाटाहरू, यीहरूमध्ये एउटै बाटो रानीबनतिर झर्छ। पहिले यहाँका बासिन्दा सूर्योदय सूर्यास्त हेर्न आउँथे, तर अहिले साँझ परेपछि कमै मान्छे छिर्ने ठाउँ। कारण पिपलको पुरानो रुख र त्यस वरिपरिको कथा। यहाँ राति महिला रुँदै गरेको जस्तो आवाज सुनिन्छ भन्छन् र कहिलेकाहीँ एउटा बलियो अँध्यारो उपस्थिति, शक्तिशाली आत्माको अनुभूति। गाउँका बुढाबुढीले चेतावनी दिन्छन्, सूर्य डुब्नु अघि फर्किनु, तर कथाले तानेपछि मान्छे कहिले रोकिन्छ र? कहानी भन्छ, केही वर्ष अघिको रात गाउँको मेलाबाट फर्किँदै गरेकी एक युवती उही रानीबनको छेउमा बेपत्ता। भोलिपल्ट बाटोको किनारमा च्यातिएका पात, गहनाको एक सानो टुक्रा र माटोको रङ बदलिएको। कसैले देखेन, तर वनले सबै सुनेको थियो, चिच्याहाट, धापाधाप र अन्तिम सास। 2 दिनपछि पिपलको रुखले अर्को खबर दियो, दोषीको लास उही रुखको हाँगाबाट झुन्डिएको। कसैका लागि यो दैवको न्याय जस्तो लाग्यो, कसैका लागि डरको नयाँ सुरुवात। त्यहीदेखि बाँकी रातहरूले रानीबनलाई चुप बस्न दिएनन्। त्यो युवतीको नाम आज पनि कसैले मुखमै ल्याउँदैनन्, बोल्यो भने आत्मा बोल्छ भन्ने डर। तर घरका पुराना ढोकाले अझै चरचर गर्छन् र मायालु आमा कहिलेकाहीँ कपाल सुमसुम्याउँदै ठिन्न उभिन्छिन्, फिर्ता आऊ नानी भन्न। वनतिर हावा चल्दा टाढाबाट जस्तै आवाज उठ्दैछ, म घर पुगे कि आमा? गाउँलेहरूको भनाई रातको गहिरो सन्नाटामा रानीबनको रुवाई बर्सिन्छ, कहिलेकाहीँ रोपौला आवाज, कहिलेकाहीँ बिलौना, कहिलेकाहीँ त फुसफुसोमा साक्षी खोजे जस्तो कोही सुन्छस् भन्छ रे। कतिलाई लाग्छ ऊ दया माग्दैछ, कतिलाई लाग्छ ऊ न्याय माग्दैछ। तर सबैतिर एउटै संकेत, पिपलको रुख र त्यसको छाया। म एक कथाकार, तर आज रात साक्षी बन्ने जिद्दी लिएर रानीबन छिरे। टर्च, एउटा धुवा निस्किने पुरानो लालटिन र गलामा बाँधिएको जन्तर। बाटो सानो, कुहिरो बाक्लिँदै भित्री जंगलमा चुस चिसो। पखेटा फटफटाएको आवाज, एक दाना गैडुलो बुटभित्र चिप्लिएको। पिपल देखिँदै गयो, हाँगाहरू आकाशतिर बटारिएका, जरा जमिनमाथि नागझै फैलिएको। हावाले टर्चको पौडी हल्लाइरहेको। म नजिकिँदै जाँदा एउटा अदृश्य सिमाना काटेझै बो कान नजिकै आवाज, धड्कन दोब्बर। आवाज फुसफुसो, घर घर फर्काइदेऊ। रुखको फेद नजिक पुरानो डोरी जस्तो केही चलायमान। माटोमा तीनवटा ताजा कोराहरू नङ्ग्राले गोरामाटोमा कोरेको जस्तो। लालीमाखालको धर्सा पानी पर्दा छर्न नसकिएको, तर रातले अझ गाढा बनाएको। म घुँडा टेकेर हेर्दै थिएँ, त्यत्तिकै टर्च अँध्यारोमा कुहिरोसँगै फुसफुसो ठूलो भयो। स्वर ढक्करिएको, करुण, दोषी झुन्डियो। तर म त्यो स्वरले मलाई बितिसकेको एक रातमा फ्याँकिदियो, जस रात पिपलको हाँगामा डोरीले बरबराएको थियो। कहिले कसैको हतारोमा, कहिले डरले, तर अन्तिम सत्य त वनले मात्र देखेको। र वनले देखेको कुरा कहिल्यै पूर्ण बन्द हुँदैन। हावाले च्यातिएका पातहरू हरेक वर्ष नयाँ आवाज बोकेर ल्याउँछन्। म उठे, लालटिन बाले। उज्यालो दायराले रुखको फेद घेरियो। छाया मान्छेको जस्तो, तर माथि केही छैन। डोरी हल्लिने रेखा रातको घाममा स्पष्ट। स्वर सुनिँदै, म घर पुगिन। तिमीलाई घर पुर्याउन म के गरौँ, मैले बिस्तारै भने। हावाले लालटिनको आगो पिचकारियो। रोशनी झिलमिलाइरह्यो। रुँदै गरेको जस्तो, तर अब आवाज एक्लो थिएन। गहिरो भारी उपस्थिति नजिक आयो, जस्तो जंगलकै मुटु धड्किरहेको होस्। स्वर रुँदै, सत्य बोल, साक्षी बन।
मलाई थाहा थियो यहाँ कथामा सुनेका सबै वाक्य दोहोरिन्थे। रानीबनमा प्रहरीको फाइलभन्दा ठूलो गाविसको गफ छ भन्थे बुढाहरू। तर आज रात गफ होइन, गवाही मागिँदै थियो। हामीभन्दा केही पर बाटो छेउ बुढा गोठाला भेटिए। काँधमा लट्ठी, हातमा सुक्खा तामाको धुपदानी। उनले मलाई देखे, आश्चर्य छैन, डर छैन। रात पर्यो, किन छिर्नुभयो? मैले आँखाले रुख देखाए। उनले सास ताने, चिन्याको रुख हो। बोल्छ, तर आज तिमीलाई बोलाएको रहेछ। गोठालाले धूप बालेर रुखतिर राखे। धुवाँ घुम्दै रुखको हाँगा डोरी र माटोको धर्सामा बिलाउँदै गयो। एकपटक सत्य भने हुन्छ, उनले भने, नाम लिने होइन, सत्य बोल्ने। स्वर फुसफुसो, म घर पुगिन। कसैले करायो। म किन दोषी? गोठालाले आँखामाथि हात राखे, हेर, यहाँ कसैले जथाभावी बोल्छ भने वनले फर्काएर त्यत्तिकै कुराहरू सुनाउँछ। तिमीले सुन्यौ भने तिमी साक्षी। तिमी नभाग, सोध। मैले हिम्मत जोडे, तिमीलाई घर पुर्याउन म के गरौँ? हावाले पात रोयाझै हल्लायो। रुखको छाया सरेर हाम्रै वरिपरि आयो। स्वर स्पष्ट, सत्य। कसको? सबैको। त्यो क्षण आँखा अगाडि झिम्का झिम्का विगतका टुक्रा। कालो रात, बाटोको छेउमा हाँसो, अचानक चिच्याहाट। हिँड्दै गरेको युवतीको गोडामा पाङ्रो फस्छ, हातले रुख समात्छ, तर पछाडिबाट खिचिन्छ। छायाहरू धापाधाप अनि मौनता। बिहान गाउँको मूलपाटीदेखि वनतिर धेरै आँखाहरू, तर कसैको मुख बन्द। अन्त्यमा त्यो डोरी, रुखको हाँगा झुन्डिएको एक पुरुष, कोही भन्छ दैवको न्याय, कोही भन्छ छल। स्वर रुँदै, मेरो नाम बोल्नु पर्दैन, मेरो यातना बोलिदिनु, अनि बाटो छोडिदेऊ। गोठाला बुढा टाढा सरे, अब तिमी र वन। म रुखको फेदमा घुँडा टेके, हात जोडे। म साक्षी, जंगलले सुनेको आवाज म बोक्छु। यो कथामा पीडिताको आवाज पहिलो, अन्तिम र बीचभरि रहनेछ। यहाँ भएको अन्यायबारे हामी डराएर होइन, बुझेर बोल्नेछौँ। उनी दोषी थिएनन्। दोषीले आफूलाई रुखमा छोड्यो कि थप कथा बन्यो कि, हामी प्रमाणबिनै फैसला गर्दैनौँ। तर पीडिताको पीडा यो वनले हरेक रात बोकिरहेको छ। त्यसै बेला डोरी स्थिर। हावा निस्कन छोड्यो। रुवाई बर्खे पानी जस्तो कम हुँदै गयो। स्वर शान्त, घर। लालटिनको उज्यालो बिस्तारो भयो, जस्तो कुहिरो आफै पन्सिँदै। गोठाला बुढा फर्किए, भयो। गाउँ फर्किँदै गर्दा बाटो लामो भएन। गोठालाले एकमात्र कुरा थपे, यस वनको कथा सुनाउने जो कोही पहिले पीडिताको सम्मान गर। रस खोजेर होइन, घाउ चिलाएर होइन, सत्यलाई बोक्ने भाषा खोज। तब मात्र रानीवन शान्त हुन्छ। मैले टाउको हल्लाए। टाढाबाट पिपलको रुख छाया मात्र। हावाले पात हल्लाएनन्, जसरी एक रातको गवाहीले कहिलेकाहीँ धेरै वर्षको मौनता फोडिदिन्छ। आजको कथा रानीबनको रुँवाई। तपाईले पनि यो वनबारे सुन्नुभएको छ? तपाईको ठाउँमा यस्तै लोककथा छ? कमेन्टमा लेखिदिनुहोला। हामी डरलाई खेलौना होइन, सावधानी र सहानुभूति बनाइराख्छौं। यस्ता नेपाली लोककथा र सत्यमा आधारित डरलाग्दा कथाहरूका लागि सब्स्क्राइब गर्नुहोस् रातको रहस्य। अर्को भागमा अर्को वन अर्को आवाजसँग भेटौला।